ज्ञानीले एकचोटिमा बुझ्छ, अज्ञानी बारम्बार रुन्छ। एउटै कुरामा बारम्बार जो रुन्छ त्यो अज्ञानी हुन्छ। जसले एउटै कुरालाई ठ्याक्कै बुझेर आफ्नो बाटो लिएर हिँड्छ त्यो ज्ञानी हो। त्यसकारणले ज्ञानीको जस्तो व्यवहार गर्नुहोस्। तपाईँबाट केही कुरा गयो भने नमस्कार गर्नुहोस्। आउँदाखेरि नमस्कार गर्नु होइन, आउनु भनेको त बोझ हो। अब त्यसको तपाईँले संरक्षण गर्नुपर्छ, सेवा गर्नुपर्छ, हिफाजत गर्नुपर्छ। तपाईँसँग धेरै सम्पत्ति आयो भने त्यसको सुरक्षा गर्नुपर्छ। अब त्यसलाई त्यो किसिमको त्यसले तपाईँको मानसिक ठाउँमा चाहिँ, मानसिक जीवनमा चाहिँ स्पेस लिन्छ के, ठाउँ लिइदिन्छ। सम्पत्ति कसरी व्यवस्थापन गर्ने है? अब तपाईँलाई लाग्छ कि यो सम्पत्ति भयो भने म मिठो खान पाउँछु, भविष्यमा राम्रो गर्न सक्छु। तपाईँ भविष्यमा जिउन सक्नुहुन्न कि कहिले पनि। तपाईँ वर्तमानमै जिउनुपर्छ। भविष्य त तपाईँले आश गर्न सक्नुहुन्छ कि म निरोगी बनाऊँ, म स्वस्थ बनाऊँ, मलाई कुनै पनि किसिमको रोग नलागोस्। के थाहा भोलि तपाईँलाई प्रेसरले हानेर टाउको उडाइदिन सक्छ, सडकमा लडिरहेको अवस्थामा कसैले हस्पिटल आउँदाखेरि मृत घोषणा गरिदिन सक्छ, होइन? हिँड्दा हिँड्दै बाटामा कुनै दुर्घटनावश तपाईँको देहावसान हुनसक्छ, तपाईँले शरीर छोड्नुपर्ने अवस्था आउन सक्छ। हजारौँ कारण छन् शरीर छोडेर जाने। यो शरीर प्राप्त गर्ने एउटै मात्रै बाटो छ, तर शरीर छोड्ने हजारौँ लाखौँ कारण छन्, लाखौँ बाटा छन्। यस्तो अनिश्चित छ जाने कुरा, जाने बाटो, जाने तरिका। यस्तो ठाउँमा तपाईँ निश्चित भविष्य खोज्दै हिँड्दै हुनुहुन्छ। यो तपाईँको सबभन्दा ठुलो मूर्खाइ हो, सबभन्दा ठुलो कमजोरी नै हो। तपाईँ यस्तो अनिश्चित ठाउँमा निश्चितता खोज्दै हुनुहुन्छ कि कसरी म चाहिँ निश्चित हुँ कि मेरो घर भयो, अब म सुरक्षित छु, मेरा छोराछोरी भयो, अब म ढुक्क छु, अब म 20 वर्ष म मर्नु हुँदैन। त्यस्तो होइन। तपाईँ आशा गर्नुहोस्, भोलि नै तपाईँको देहावसान हो। हुँदैन, परमात्माको खेल छ, नमस्कार गर्नुहोस्। कति छ प्रभु, ठिकै छ, म तपाईँको सेवक छु। परमात्मा आकाशमा बसेर तपाईँलाई शासन गरेको छैन, परमात्मा तपाईँ भित्र बसेर तपाईँलाई शासित गर्दैछ। अर्काको पनि भित्र बसेर तपाईँबाट अनुशासन कसो तपाईँबाट परीक्षा लिँदैछ। त्यही भएर कहिले ऊ बिरामीको रूपमा तपाईँको अगाडि आउँछ, कहिले बाउको रूपमा अगाडि आउँछ, कहिले आमाको रूपमा अगाडि आउँछ, कहिले शत्रुको रूपमा अगाडि आउँछ, कहिले जनावरको रूपमा अगाडि आउँछ। तपाईँ कसरी जानुहुन्छ हो त्यो परीक्षामा। हामी हजारौँचोटि फेल भइरहेछौँ, लाखौँचोटि फेल भइरहेछौँ। क्रोध नगर्नुपर्ने ठाउँमा क्रोध गरिरहेका छौँ, लोभ नगर्नुपर्ने ठाउँमा लोभ गरिरहेछौँ, मोह नगर्नुपर्ने ठाउँमा मोह गरिरहेका छौँ। यो हामी फेल भइरहेको हो, बारम्बार फेल भइरहेको हो। पास हुने दिशा भनेको चाहिँ अब त्याग्दाखेरि आनन्दित हुन सिक्नुभयो भने अब तपाईँ पास हुनुभयो। तर परमात्माले दिएको जिम्मेवारी त्याग फेरि सबभन्दा ठुलो समस्या हो। त्याग्न मिल्दैन त्यो, तपाईँले त्यो त्याग्नै मिल्दैन है। मैले अघि तपाईँलाई भने जस्तो कुराहरू, म गृहस्थी जीवन अब सर्लाक्क छोडेर जान्छु भन्नुभयो भने अब त्यो ठुलो पाप हो। अब यस्तो अवस्थामा हामीले आध्यात्मिक साधनालाई कसरी अगाडि बढाउन सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले कर्म योगा गर्नुपर्छ कि कर्मलाई योगाको रूपमा हेर्नुपर्छ। जे आउँछ भगवानको आशीर्वाद हो, जे जान्छ भगवानको कृपा हो है। अलिकति ध्यान दिएर सुन्नुहोस् है, जे आउँछ भगवानको आशीर्वाद हो, जे जान्छ भगवानको कृपा हो। भगवान।